नमस्ते, आजको भिडियोमा एउटा नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुको लागि अनुमति पाइसकेको छ हैन। धितोपत्र बोर्डले कम्पनीलाई आइपिओ निष्कासन गर्नु भनेर चाहिँ स्वीकृति दिइसकेको छ। अब त्यो कम्पनी हो चाहिँ हाइड्रो पावर सेक्टरको सुपर खुदी हाइड्रो पावर लिमिटेड है। यो कम्पनीले चाहिँ फर लोकल एन्ड जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ हैन। लोकल भनेको चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र जेनरल पब्लिकको लागि यसले चाहिँ आइपिओ निष्कासन गर्दै हो हैन। अब यो चाहिँ सुपर खुदिया हाइड्रो पावर लिमिटेडको चुक्ता पुँजी भनेको चाहिँ 1 अर्ब 55 करोड रुपियाँ कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ हैन। यसको टोटल लिस्टेड सेयर भनेको चाहिँ 1 करोड 55 लाख किता चाहिँ टोटल लिस्टेड हुनेछ है। यसको टोटल प्रमोटरको र पब्लिकको लगाएर यसको चाहिँ 1 करोड 55 लाख किता हुने भयो हैन। जसमा चाहिँ प्रमोटरको सेयर भनेको 80% रहनेछ, जसमा चाहिँ 1 करोड 24 लाख किता भनेको चाहिँ प्रमोटरको रहनेछ हैन। अब त्यसपछि पब्लिकको लागि भनेको चाहिँ 20% अर्थात् 31 लाख किता यसले चाहिँ पब्लिकको लागि निष्कासन गर्दैछ हैन। अहिले चाहिँ आइपिओ निष्कासन अनुमति पाएको पनि यो कम्पनीले चाहिँ 31 लाख किता हो हैन। अब यो कम्पनीले चाहिँ 31 करोड रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले टोटल भनेको 31 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नुको लागि 2082 9 महिना 6 गते अर्थात् हिजोको दिनमा यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पाइसकेको छ हैन। अब यो कम्पनीले पनि for local and general public अर्थात् पहिलो चरणमा यो कम्पनीले लोकलको लागि हैन, पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगार रहेका नेपाली हैन, कम्पनीका कर्मचारी, सामूहिक लगानी कोषलाई यसले चाहिँ छुट्याउनु पर्ने हुन्छ। पहिला यो पहिलो चरणको आइपिओ बाँडफाँड गरिसके पछाडि त्यसपछि भने दोस्रो चरणमा यसले चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्छ हैन। अब यसले पहिलो चरणमा भनेको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई यसले निष्कासन गर्नेछ, जसमा चाहिँ टोटल लिस्टेड सेयरको 10% अर्थात् 15,50,000 किता यो कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि छुट्याउनेछ हैन। अब 15,50,000 यसले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई छुट्यायो भने टोटल यसले निष्कासन गरेर जम्मा 31 लाख किता मात्रै हो हैन। टोटल यसले निष्कासन गर्ने अनुमति पाएको भने 31 लाख किता मात्रै हो। 15,50,000 चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दामा गयो भने बाँकी चाहिँ 15,50,000 कितै बाँकी रह्यो हैन। अब यही 15,50,000 किता मध्येमा पनि 10% भनेको चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीको लागि छुट्याउनु पर्ने हुन्छ हैन। अब वैदेशिक रोजगारमा रहेका नेपालीलाई पनि यो कम्पनीले चाहिँ 1,55,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीको लागि छुट्याउनेछ हैन। अब वैदेशिक रोजगारमा रहेका नेपालीलाई पनि 1,55,000 किता मात्रै छुट्यायो भने धेरैलाई त पर्दैन यो हैन। जम्मा 15,500 जनालाई मात्र यो कम्पनीको 10-10 किता आइपिओ चाहिँ पर्नेछ है, धेरैलाई चाहिँ पर्दैन हैन। अब धेरै किता तपाईँले अप्लाई गर्नै परेन है, जम्मा 10 किता अप्लाई गर्यो भने पनि धेरै हुन्छ, 60 70 हैन। अस्ति त 70,000ले अप्लाई गरेको थियो वैदेशिक रोजगार नेपाली भनेपछि अब पर्ने भने जम्मा 15,500 जनालाई 10-10 किता आइपिओ पर्नेछ हैन। अब त्यसपछि सामूहिक लगानी कोषलाई यसले 5% अर्थात् 77,500 किता भनेको चाहिँ सामूहिक लगानी कोषलाई पनि छुट्याउनु पर्ने हुन्छ। त्यसपछि कम्पनी कर्मचारीलाई 2% अर्थात् 31,000 किता भनेको कम्पनी कर्मचारीलाई छुट्याएर यो पहिलो चरणको आइपिओ बाँडफाँड गरिसके पछाडि बाँकी रहेको जम्मै सेयर अर्थात् 12,86,500 किता भनेको चाहिँ जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ हैन। अब पहिलो चरणको आइपिओ बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा अर्थात् हामीले चाहिँ लगभग अब माघको दोस्रो हप्तासम्म चाहिँ जेनरल पब्लिक कम्पनीको आइपिओमा अप्लाई गर्न पाउनेछन् हैन, जेनरल पब्लिकको लागि। अब पहिलो चरणमा भनेको चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा र वैदेशिक रोजगार नेपालीको लागि त लगभग अब यो महिनाको तेस्रो हप्तासम्म चाहिँ अप्लाई गर्न पाउनेछन् हैन। अब सर्वसाधारणको लागि कम्पनीले चाहिँ 12,86,500 किता चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ, जसमा चाहिँ 1,28,650 जनालाई चाहिँ यो कम्पनीको 10-10 किता आइपिओ पर्नेछ भने अब धेरै किता अप्लाई गर्नै परेन, थोरै किता यसले निष्कासन गरेको छ। जम्मा 1,28,650 जनाले कम्पनीको 10-10 किता चाहिँ आइपिओ पर्नेछ है। अब यो भिडियोबाट तपाईँहरूलाई चाहिँ के बुझ्नुभयो, कस्तो बुझ्नुभयो, कुनै कुरा कन्फ्युज हुनुहुन्छ तपाईँ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ र च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।